तू हाँ कर या ना कर। कति धेरै दिनपछि फेसबुक लाइभ बस्दैछु, कोही कोही पनि आएनन्। कहाँ आयो माखा? कति धेरै दिनपछि फेसबुक लाइभ बस्दैछु। सबैजनालाई welcome to my live है। लगभग 10 दिन जति भयो होला है लाइभ नबसे, 10-15 दिनै भइसक्यो हो क्या। Go away. Robin DHK, welcome to my live. Maya Tamkule, welcome to my live. Thank you. Gita Pulami, welcome to my live. Doctor नमस्ते, नमस्ते, नमस्ते रबिन सर। आज जुगौँ पछि फेसबुक लाइभ बसेको, अलिक घटे जस्तो छ भ्युज। भागवती रियो अरावल, काठमाडौँ जानुभएको डाक्टर साहब? होइन होइन, पोखरामै छु। काठमाडौँ जेठको 26, 27, 28, 29 हो। प्रायः जस्तो 22 दिनै पोखरामा हुन्छु म। पोखरा मनरोग केन्द्र छ, ट्याक्क सिर्जना चोकको आकाशे पुलबाट चिरो जाने बाटोमा रवि महल पार्टी प्यालेस, त्यसको पारिपट्टि छ पोखरा मनरोग तथा आँखा उपचार केन्द्र प्राली, त्यहीँ हुन्छु। अब एकछिनमा जान्छु। गीता पुलामी डाक्टर नमस्ते, नमस्ते। Navraj Aryal sir, welcome to my live. Shailendra Shakya, welcome to my live sir. धेरैजनाले कहाँको हो कहाँको हो भन्ने कि होइन, प्रायः जस्तो त म पोखरामै हुन्छु नि त। लगभग 22 दिन जति पोखरामा हुन्छु, 4 दिन काठमाडौँ हुने हो, 2 दिन भरतपुर। त्यही भएर आज भिडियो बनाएर हाल्दैछु। शैलेन्द्र शाक्य सर, पवित्र गेवाली सर, म निर्माण नारायणघाट फरबाट फर्किनु भयो? फर्किसकेँ नि निर्माल सर, नारायणघाटबाट फर्केको अस्ति हो, अस्ति हो। रोमान्टिक विनायक, ओके डाक्टर साहब क्वेसन गर्न मिल्छ? त्यसैको एन्सर दिन, जवाफ दिन त बसिरहेको छु नि होइन। त्यही माथिको टपिकहरू हेर्नुहोस्। Pathak Hari, welcome to my live. Guys सबले लाइक र लभ हान्दै लाइभलाई सेयर गरिदिउँ न। Gautam Sita, welcome to my live. नमस्ते डाक्टर, टाउको झुमले जस्तो हुने, फ्रेस नै नभएको जस्तो भइरहेको छ। टाउको झुमल्ने, फ्रेस नहुने है, युजली यो मनोरोगको कम्पोनेन्ट हो है। डिप ब्रिदिङ एक्सर्साइज गर्नुहोस्, त्यसले धेरै हेल्प गर्छ। शैलेन्द्र शाक्य सर है, मानसिक स्वास्थ्यमा ध्यान दिनुहोस्, मेरो भिडियोहरू हेर्नुहोस्, तपाईँले पत्ता लगाइहाल्नुहुन्छ के गर्ने नगर्ने। Niruji Giri, welcome to my live. Sawani Singh, नमस्ते sir. Niruji, hello hello Niruji, welcome to my live ma'am. सबले लाइक र मुटुको बटन र लाइकको बटन अचाइदिनुहोस् सबैले, यसलाई लाइभलाई सेयर गरिदिनुहोस्। Shobha Ghimire Neupane, welcome to my live. Doctor साहब धेरै स्ट्रेस फ्री नहुने, स्ट्रेस फ्री नहुने होइन, स्ट्रेस फ्री बनाउने हो के होइन। तपाईँले आफ्नो लाइफलाई स्ट्रेस फ्री बनाउने हो।
नारायण गौतम नमस्ते डाक्टर साहब, नमस्ते नमस्ते। निना तामाङ हेलो सर। तनावको कम गर्नलाई डिप ब्रिदिङ एक्सर्साइज गर्नु पर्यो, नियममा प्र्याक्टिस गर्नु पर्यो होइन, दुश्मनहरू कम कमाउनु पर्यो कि होइन। स्ट्रेस त मलाई नै पर्छ, सबलाई पर्छ। सुनिता एउटा छोडेपछि अर्को सुरु हुन्छ। Sunita Acharya hello sir, hi. Prem Sedai welcome to my live. Tara Baral Chapgai welcome to my live. छारे रोगको बिरामीले ब्लड डोनेसन गर्न मिल्छ कि मिल्दैन? लजिकल्ली मिल्छ। Romantic Vinayak hello hello. Sunil Mana Sharma नमस्ते सर, नमस्ते नमस्ते, welcome to my live. Rohit Rana welcome to my live. पाइल्सको औषधि के होला सर? दिशालाई चाहिँ अलिकति गिलो राख्नु पर्यो र पाइल्सको डक्टर चाहिँ तपाईँको जेनरल सर्जन भनिन्छ, उहाँलाई भेट्नु पर्यो है। Maya Pun hello sir, good morning good morning. Anita Malla Uchai Thakuri नमस्ते सर, नमस्ते नमस्ते। Gurung Juli welcome to my live. Bhanananda Paudel sir hi hello. सबले स्क्रिनमा लाइक र मुटुको बटन अचेरिदिनुहोस् र लाइभलाई सेयर गरिदिनुहोस्। आधी पाटो टाउको दुख्ने, फ्रेस नहुने, रिङ्गटा लाग्ने, टाउको बढी झुमल्ने, फ्रेस नहुने, झुम्म भए जस्तो हुने, आफ्नो ज्यान आफूलाई भारी हुने, कुराहरू समाज नभेटे जस्तो हुने, घरिघरि फुन्न फुन्न चक्कर लाग्ने। सबनन सिंह यो युजुअल्ली एन्जाइटी वा मनोरोगको टाउको दुखाइ हो है। Rita Karki welcome to my live. नमस्ते डाक्टर साहब, नमस्ते नमस्ते। सरला थापा नमस्ते सर, नमस्ते नमस्ते। निरुजी के कुरा नखाने सर? चिया कफी कोक फ्यान्टा स्प्राइट बार्नुहोस्, ब्रेदिङ एक्सर्साइज गर्नुहोस्।
हजुर डाक्टर साहब, गुड मर्निङ।
म यहाँ लाइभमा छु, म्यासेज आएको देखेको थिएँ है। त्यो फलोअप केसहरूलाई कल गरेर लाऊ है।
मिटिङमा थिएँ डाक्टर साहब म, हिजो सरले भन्दै हुनुहुन्थ्यो।
ल ल ल उस गर न त्यहाँ के अरे फलोअप केसलाई कल लाउने भन त। कृष्ण पाण्डे नमस्ते डाक्टर साहब, नमस्ते। Paras Bohara welcome to my live. Niruji Giri welcome to my live. के खानु हुन्न सर एन्जाइटी भएकोले? चिया कफी कोक फ्यान्टा स्प्राइट खानु हुँदैन। रेशीराम बास्तोला डाक्टर नमस्ते नमस्ते। केटिएम कहिले आउने हो? जेठको 26, 27, 28, 29 गते आउँछु। Krishna Pandey sir welcome to my live है। सबले लाइक र हटको बटन अचेरिदिनुहोस् है। नमस्ते सर, मनोरोगको उपचार के छ? मनोरोगको उपचार धेरै छ है। एउटा चाहिँ तपाईँको औषधि भयो, अर्को चाहिँ साइकोथेरापी हुन्छ। अब मनोरोग भनेको धेरै कुरा हामीले हालिदिन्छौँ क्या, त्यसमा एन्जाइटी पनि मिसाइदिएछ, डिप्रेसन पनि मिसाइदिएछ, तनाव रिलेटेड पनि मिसाइदिएछ, सजिलो होस् मान्छेलाई भनेर मन सम्बन्धीको रोग भनिदिएको। अर्को मानसिक गम्भीर मानसिक समस्या हुन्छ, त्यही भएर मनोरोग कमन मेन्टल डिसअर्डरलाई मनोरोग भनिदिएको। सधैँ भारी टाउको दुखिराख्नेको समाधान के होला? डिप ब्रिदिङ एक्सर्साइज गर्न पर्यो है, अनि तनावको म्यानेजमेन्ट गर्नु पर्यो। भावनानन्द पौडेल सर कहिले आउनुहुन्छ केटिएम? रीति कार्की म जेठको 26देखि 29 गतेसम्म आउँछु है। कोटेश्वर भाटभटेनी गेटसँगै जोडिएको सूर्य जनसेवा हेल्थ केयर प्राली। अन्य समय म पोखरामा हुन्छु है, पोखरा मनोरोग केन्द्रमा। प्रायः जस्तो म पोखराको डक्टर हो है। नमस्कार सर, म साउदीबाट हेरिरहेको छु। Okay, welcome to my live sir. लाइभलाई share गरिदिनुहोस्, धेरैजनालाई समस्या छ। उपा चौलागाई नमस्ते नमस्ते, धेरै दिनपछि लाइभ आएको छु, लाइभलाई सेयर गरिदिनुहोस् कृपया होइन, लाइभमा आउन नि मजा आओस् न। चेतना विष्ट सुवेदी नमस्ते डाक्टर, नमस्ते नमस्ते होइन। चार पाँचवटा कुरा गऱ्यो भने धेरै यो एन्जाइटी मनोरोग होइन, जुनसुकै समस्या भए पनि चार पाँचवटा कुरा गऱ्यो भने उस हुन्छ। एउटा नियममा प्र्याक्टिस गर्ने, अरूलाई नराम्रो नगर्ने, अरूको राम्रो गर्ने होइन, एकजनालाई सहयोग गर्ने, बिहान उठेर ब्रेदिङ एक्सर्साइज गर्ने, त्यसको लगत्तै 30देखि 40 मिनट हिँडडुल गर्ने, चिया कफी कोक फ्यान्टा स्प्राइट चाहिँ बन्द गर्ने। धेरैजनालाई सोच आइराखेको हुन्छ होला, अनावश्यक सोच आएको आई आएको आई आएको आई होइन, यो फोकटमा आइराखेछ भन्ने थाहा छ होइन, बट यो सोच गेट आउट भन्ने होइन, मान्छेहरूसित कम्युनिकेट गर्ने, डिस्ट्रेस गर्ने, खाली नबस्ने, हिँडडुल गर्ने।
पोखरा कहाँनिर हो सर हजुरको क्लिनिक? ट्याक्क सिर्जना चोकको आकाशे पुल, मैले भिडियो अपलोड गर्दैछु अघि भर्खर चाहिँ, हेर्नु, पिन गरेर राखेको भिडियो हेर्न सक्नुहुन्छ। ट्याक्क सिर्जना चोकको आकाशे पुल छ, आकाशे पुलबाट ट्याक्क जिरो जाने बाटो छ। सिर्जना चोकको आकाशे पुलबाट जिरो जाने बाटोमा हेर्नुहोस्, ट्याक्क त्यहीँनिर छ पोखरा मनोरोग तथा आँखा उपचार केन्द्र प्राइभेट लिमिटेड है। तपाईँलाई रवि मल पार्टी प्यालेस थाहा छ भने, रवि मल पार्टी प्यालेस थाहा छ वा एनएमबी ब्याङ्क छ त्यसको नजिकै रवि मल पार्टी प्यालेसको पारिपट्टि हेर्नुहोस्, त्यही देखिन्छ पोखरा मनोरोग तथा आँखा उपचार केन्द्र प्राइभेट लिमिटेड। वा यस्तो गर्न सक्नुहुन्छ, मेरो फेसबुकको प्रोफाइललाई फलो गर्नुहोस् र ब्याक के अरे प्रोफाइल पिक्चर हेर्नुहोस्, त्यहीँ छ कन्ट्याक्ट डिटेल, नत्र भने म्यासेजमा गएर हाई लेख्नुहोस्, कन्ट्याक्ट डिटेल आउँछ। Good morning doctor, good morning. Lalita Dhakar sir नमस्ते। डाक्टर साहब टाउको भागमा काँडाले घोपे झैँ दुख्छ, के कारणले हो? यस्तो अनयुजुअल सेन्सेसनहरू युजुअली एन्जाइटीकै हुन्छ आर्जु वैभा म्याम है, मैले हजुरलाई भनी पनि राखेको छु। डिप ब्रिदिङ एक्सर्साइजहरू इत्यादि गर्नुहोस् है। कति बजेदेखि कति बजेसम्म भेट्न सकिन्छ? गुरुङ रेमको दिउँसोको 12 बजेदेखि होइन, दिउँसोको 12 बजेदेखि बेलुका 7 बजेसम्म भेट्न सकिन्छ। गरिसकेको छु sir, okay. Ramke Sharma welcome to my live. Deepak Adhikari welcome to my live. Bindas छोरो welcome to my live है। आज लाइभ धेरै सेयर गरिदिनुहोस् है, कति धेरै दिनपछि लाइभ बसेछु है। ए अघि फोन गरेको थिएँ नि sir, okay okay. Maya Adhikari Paudel welcome to my live. Tara Thijali welcome to my live है। सबले लाइक र कमन सबले लाइक र मुटुको बटन अचेरिदिनु, लाइक र हर्टको बटन अचेरिदिनुहोस् र लाइभलाई सेयर गरिदिनुहोस्। एक लट जानुभयो, अब अर्को लट। काठमाडौँ कहिले आउनुहुन्छ सर? काठमाडौँ जेठको 26, 27, 28, 29 गते आउँछु इन्दु दाहाल म्याम है। कोटेश्वर भाटभटेनी गेटसँगै जोडिएको सूर्य जनसेवा हेल्थ केयर प्रालीमा। सपला थापा अन्य समय चाहिँ म पोखरामा हुन्छु है, पोखरा मनोरोग केन्द्र छ त्यहाँ हुन्छु। मन्जु घिमिरे सर एक्सेसिभ कस्तो भनिदिनु न, धेरै सोच आउँछ नि, आएको आई आएको आई, किनभने हेर यहाँनिर चिन्ता हुन्छ, त्यसको वरिपरि आएको आई आएको आई आएको आई गर्छ, कसै कसैलाई यत्तिकै आइराखेको हुन्छ ट्याक भनेर त्यो सोचलाई होइन ट्याक भनेर टक्क गएर बिजी बस्दिनुपर्छ के, अरूसित गएर कुरा गरिदिने होइन। हजुरसँग केही प्राइभेट कन्सल्ट गरेर होइन, if possible भेटे भेटे हुन्छ, त्यहाँ प्राइभेसी मेन्टेन हुन्छ। विष्णु सोनी बलराम नमस्ते नमस्ते सर, मलाई एन्जाइटी भएको 3 मन्थ भयो, तर मैले औषधि बिना नै मेडिटेसन गरेर अहिले धेरै सुधार भएको छ। आँखाको दृष्टि धमिलो हुने, झुम्म हुने, त्यो एन्जाइटीकै पोर्सन हो पद्मा स्योन्तन, तैपनि एकचोटि आँखाको डाक्टर साहबलाई जचाउनुहोस्। मिरा नेपाली नमस्ते नमस्ते। Pushpa Pokharel Bhattarai welcome to my life. यदि तपाईँको समस्याले तपाईँको दैनिक जीवनलाई असर पार्यो होइन, तपाईँ रमाउन सक्नुभएको छैन, तपाईँलाई गाह्रो भइरहेको छ भने तपाईँ त्यस्तोमा चाहिँ उपचार गर्ने हो होइन। साधारण समस्यालाई तपाईँले डिप ब्रिदिङ इत्यादि गरेर पनि सहयोग गर्न सक्नुहुन्छ। Mina Rana Bhatt welcome to my live. किनभने म बुटोलबाट हो सर। ओके हुन्छ, आउनु न, बुटोलबाट भए पनि तपाईँको 12 बजेदेखि 7 बजीसम्म त उस हुन्छ। मैले सबै लोकेसन भन्दैछु। महिनाको दोस्रो शनिबार र आइतबार म भरतपुरमा हुन्छु। महिनाको चौथो शनिबार आइतबार सोमबार मङ्गलबार काठमाडौँमा हुन्छु। अन्य समय पोखरामा हुन्छु। शनिबार बन्द हुन्छ। Mina Rana Bhatt welcome to my live. Bhagwati Sunar, Pramila Malla welcome to my live. Samiksha Khatiwada Timsina welcome to my live. Rapchor Lepcha welcome to my live. Come on guys, सबले लाइक र हर्ट अचेटौँ है र लाइभलाई सेयर गरौँ। सेयर चाहिँ अलि हल्का कम भयो के, सबले लाइक र हर्ट अचेटौँ र लाइभलाई सेयर गरौँ त गाइज। सबले लाइक र हर्ट अचेटौँ र अनि त्यसपछि मुटु के मुटु मुटु लाइक र हर्ट अचेटौँ र लाइभलाई सेयर गरिदिउँ न होइन। र अनि समस्याहरू पस्किँदै जानुहोस् है। सबैजनालाई welcome to my live. सबै म्याम सरहरू सबैलाई welcome to my live. अहिले गाह्रो परिस्थिति छ, सब तपाईँहरूको मात्रै होइन सबैको हो। इभन त्यो मन्दीले मलाई समेत हानेको छ, सबैलाई हानेको छ है। सो नो वरिज होइन, बिस्तारै भगवान्ले सबै कुरा ठिक गरिदिनुहुन्छ होला होइन। मा बाहुबली त माथि हुनुहुन्छ नि होइन। डाक्टर साहब पसिना बढी आउँछ किन होला होइन? पसिना बढी गर्मीमा पसिना आउँछ नि सुदर्शन श्रेष्ठ सर, तैपनि रिक्स लाग्छ भने एकचोटि थाइरोइडको चेक गर्नुहोस्। Dilip Shrestha sir welcome to my live. Doctor Anu welcome to my live. Hello doctor Anu, कहाँबाट हुनुहुन्छ डाक्टर साहब? Welcome to my live है। Chandrakala Sapkota welcome to my live. सबले लाइक र हर्ट अचेटिदेऊ र लाइभलाई सेयर गरिदिऊ है।
Dabala Bahora, welcome to my live. अहिले विषम परिस्थिति छ, सो इकोनोमिक रिसेसन सबैलाई लागेको छ। सो आज लाइभ कति धेरै दिनपछि बसेछु तपाईँहरूलाई नै थाहा छ होइन। सो मलाई भेट्नलाई चाहिँ मेरो फेसबुकको ब्याकग्राउन्ड फोटोमा जानुहोस्, त्यहाँ छ मेरो प्रोफाइल पिक्चर। म पोखरा, काठमाडौँ, भरतपुर तीन ठाउँमा चाहिँ एभाइलेबल छु। इनकेस मलाई भेट्न चाहनुहुन्छ भने डक्टर फाला फाल्छन् है। चन्द्रकला सापकोटा, डबल बोहरा, लामा सन्तु, सुरेश माझी, रचना पौडेल, डक्टर्स एनु, एन्जाइटीलाई कसरी ठिक गर्ने? सी एन्जाइटीलाई धेरै चिया, कफी, कोक, फ्यान्टा, स्प्राइट नखाने होइन। एन्जाइटी क्षणिक समयको लागि हो भनेर आफूले आफूलाई सम्झाउने होइन। बिहान उठेर हिँडडुल गर्ने, डिप ब्रिदिङ एक्सर्साइज गर्ने, स्टेसनरीमा पाउने बल थिच्ने छोड्ने थिच्ने छोड्ने गर्नुहोस् होइन। त्यसले पनि भएन, तपाईँलाई एकदम गाह्रो भयो दैनिक जीवनमा भने हामी जस्तो डक्टरलाई भेट्ने है, मनोरोग विशेषज्ञलाई भेट्ने। Suman Pandey, welcome to my live. Mohar Bhure, welcome to my live. Hira Vishwakarma, welcome to my live है। सबले लाइक र हर्ट चाहिँ अचेटौँ है। सो यहाँ लाइभ जाने मान्छे म मात्रै होला क्या फेसबुकमा, अल ओभर नेपाल, किनभने यहाँ केही पनि आउँदैन कि, न गिफ्ट आउँछ न केही आउँछ होइन। तैपनि जनचेतना त बचान्छ नि होइन। सुमन पाण्डे, महर भुरे, हिराजी, Bharati Gewali, Samjhana Thada Magar, Kamala Sunar ma'am, welcome to my live सबैजना। ल फेरि सेकेन्ड वेभ गयो, अब फेरि अब थर्ड वेभको पालो भयो है। कतिजना बसिराख्नु भएको छ होला, कतिजनाको हिँडिसक्नु भएको छ होला होइन। सो जतिजना हुनुहुन्छ सबले लाइक र हर्ट अचेट दिनुहोस् र लाइभलाई सेयर गरिदिनुहोस्। सर मेरो पछाडिको टाउको र घाँटीको बिचमा दुख्छ के कारणले होला? सर मेरो पछाडिको टाउको र घाँटीको बिचतिर दुख्छ के कारणले होला? यता हड्डीको कारणले पनि हुन्छ पछाडि घाँटीतिर। पहिला हड्डीको क्लियर हुन पर्यो होइन। तपाईँको कहिले कहिले सर्भाइकल स्पोन्डाइलोलाइसिस हुन्छ होइन, त्यहाँको हड्डी खिएको हुनसक्छ है। ऐश्वर्या गुरुङ नमस्ते, नमस्ते म्याम नमस्ते। लामा शान्तु दर्शन डाक्टर साहब दर्शन दर्शन हजुर दर्शन दर्शन सबैलाई दर्शन सबैजना welcome to my live. सबले लाइक र लभ हान्दै लाइभलाई सेयर गरिदिनुहोस्। लाइक र हट है, लभ भन्न आउँछ खालि। Arjun Prasad Pudasaini sir, welcome to my live. KNP Pandey sir, welcome to my live. Manshu V, welcome to my live. Good morning doctor साहब, क्यान्स विक sir, good morning कायक्स week sir. Sir मेरो छोराले करायन बताउन सक्दैन सर, छोरोले करायन बताउन सक्दैन सर, मैले बुझिनँ। राधिका शर्मा नमस्ते नमस्ते। चन्द्र धामी दर्शन डाक्टर साहब दर्शन दर्शन। सबले लाइक र हट अचेटौँ कमन गाइज है। Durga Gurung welcome to my live. Himmat Rai welcome to my live. Saru Sinjali Magar, Durga Gurung, Himmat Rai, Bimala Rai welcome to my live. सबैजना welcome to my live. चिजा कारण बताउन के को कारण? चिजा छेत्री भण्डारी फेरि एकचोटि लाइन लेखिदिनुहोस् त, मैले बुझिनँ है, नबुझेको कुरा दुईचोटि सोध्न पाइन्छ। Surjan Don good morning sir, good morning good morning, welcome to my live. Champa Rai welcome to my live. Rameshwar Dahar good morning हजुर, गुड मर्निङ गुड मर्निङ हजुर। कारण बताउन सक्दैन, के को के कारण, के कारण बताउन सक्दैन, के कुराको कारण बताउन सक्दैन? जनुका नारायण के भछ बाबुलाई, के को कारण बताउन सक्दैन? जनुका नारायण कारण बताउन सक्दैन मात्रै आयो के चिजा छेत्री भण्डारीमा, पुरै लेख्नुहोस् न। Januka Narayan welcome to my live. Sanju Yonjan welcome to my live. Pradeep Pun Magar नमस्ते नमस्ते। Samjhana Paudel Bhattarai welcome to my live. सबले लाइक र हट अचेट्नुहोस् है। Birkha Shankar welcome to my live. Back पेनको problem छ सर, के भएर होला? हाड जोर्नीको समस्याले हुन्छ युजल्ली है, हाड जोर्नी रोग विशेषज्ञलाई भेट्नुहोस्। Indira Thami welcome to my live. Karuna Gautam good morning good morning ma'am, good morning. Kalpana Basnet sir नमस्ते नमस्ते नमस्ते, welcome to my live सबैजना। Binda Thapa welcome to my live. सबले लाइक र हट अचेट दिनुहोस् र लाइभलाई सेयर गरिदिनुहोस् है।
सबले लाइक र हर्ट अचेर दिनुहोस् र लाइभलाई सेयर गरिदिनुहोस्। Barta Singh Rai, welcome to my live. Binda Thapa नमस्ते नमस्ते नमस्ते। Dhirendra Singh, welcome to my live. सबले लाइक र हर्ट अचेर दियो है। धेरैजनाको प्रश्न के छ भने हाई हेल्लोमै सकिएछ, राम्रोसँग कुरा गरेको कारण बताउन सक्दैन सर। कारण अब सोध्नुहोस् न के कारणले हो भनेर है। दोहोरो संवाद हुनु पर्यो के, सबै कुरा बोलेर समाधान पाइन्छ के। चिजा छेत्री म्याम, अन्जु खड्का, उर्मिला के को कारण बताउन सक्दैन। कविता विष्ट चौहान सर नमस्ते। सर यो सुगरको लागि खानामा के खाने के नखाने भनिदिनुहोस् न। एकैचोटि धेरै खाने होइन, थोरै थोरै, बरु दिनको 5-6 चोटि खाने हो। र सुगरको लागि डायबिटिजको डक्टरले बोलेको राम्रो हुन्छ है। Harka Gurung, welcome to my live. Gurung Nisha नमस्ते नमस्ते नमस्ते। Sanjay Karki hi, hello hello. सबैजना। Kamli Rai, Sarina Basnet, welcome to my live. सबले लाइक र हर्ट अचेर दिउँ है र लाइभलाई सेयर गरिदिउँ। दोहोरो भन्न सक्दैन सर, त्यसो भने दोहोरो प्र्याक्टिस गर्नु पर्यो, स्पिच थेरापी गराउनु पर्यो है। चिजाजी कति वर्षको हो बाबु? डाक्टर मैले जहिले खुट्टा पोल्छ, टाउको पोल्छ, अनि नसा खिचिएर आउँछ, सास फेर्नै गाह्रो हुन्छ, यो त एन्जाइटीको लक्षण हो सुमा सुनि म्याम है। तपाईँले मेरो मन आत्तिने समस्याको घरेलु उपचार भन्ने भिडियो फलो गर्नुहोस् है। र गाह्रो भएको छ भने त्यसलाई फलो गर्नुहोस्। 20 दिनसम्म त्यसरी गहिरो लामो सास फेर्ने इत्यादि भएर तपाईँलाई ठिक हुन्छ भने चाहिँ तपाईँले केही नगरे नै हुन्छ। इनकेस गाह्रो भयो भने डेफिनेटली त्यस्तोमा चाहिँ जचाउनु पर्छ। Indira Gautam, welcome to my live. Shanti Chaulagai Banjara, welcome to my live. Amrita Masrangi, welcome to my live. Basnet Gulmile Kanchho, doctor साहब नमस्ते नमस्ते। सरिता सापकोटा नमस्ते डाक्टर नमस्ते नमस्ते। Asmita Sharma, welcome to my live, welcome to my live सबैजना। Muna Magar, welcome to my live. आफ्नो समस्याहरू राख्नुहोस् है। सबले लाइक र हर्ट अचेर दिनुहोस् र लाइभलाई सेयर गरिदिनुहोस्। Pahal Rana Smil, welcome to my live. Lalbahadur Giri, welcome to my live. सबैजना welcome to my live है। सबले लाइक र मुटु अचेर दिनुहोस् र लाइभलाई सेयर गरिदिनुहोस्। Harish Bhatta sir, welcome to my live. सबले लाइक र हर्ट अचेर दिनुहोस् र लाइभलाई सेयर गर्नुहोस् है। समस्या सोध्नुहोस् र आफ्नो समस्याहरू राख्नुहोस् है। Kalpana Gurung, welcome to my live. Thank you so much सबैजना। अब सेयर पनि गरिदिनुहोस् है। रन्जिता खरेल नमस्ते डाक्टर साहब नमस्ते नमस्ते Ranjita ma'am. Sita Prakash, welcome to my live, welcome to my live ma'am. सबैजना welcome to my live. Thamos Thamos, welcome to my live. Madan Bhujal नमस्ते डाक्टर साहब नमस्ते नमस्ते। Bhakti Gurung, welcome to my live. Sir मेरो खुट्टा सुन्निन्छ अनि आफै ठिक हुन्छ, के गर्ने होला? एकचोटि फिजिसियनलाई जचाउनुहोस् है। र खुट्टा चाहिँ यस्तो तल माथि गरिराख्नुहोस् न यसरी के, आफूतिर तान्ने उतातिर धकेल्ने, आफूतिर तान्ने उतातिर धकेल्ने, त्यसले पनि खुट्टा सुन्निनलाई हेल्प हुन्छ। एकचोटि फिजिसियनलाई भेटेर, फिजिसियन डाक्टर साहबलाई भेटेर जेनरल बडी टेस्ट गरेको राम्रो हुन्छ। सर म 2 पटक आएर औषधि खाएँ, तेस्रो पटक आउन पाइनँ, अहिले कहिलेकाहीँ दुखिरहेको छ, अब औषधि खानुपर्छ हजुर। भेट्न नसक्नु तपाईँको हो कि, एपोइन्टमेन्ट डेटमा डक्टरलाई भेट्न नसक्नु तपाईँको प्रब्लम हो होइन। विदेशमा हुने बिरामीले त भेटिराखेका हुन्छन् है, तपाईँ स्वदेशमा भएको भेट्न पाइएन यताउति भन्नुहुन्छ। अब त्यसरी होइन कि फेरि भेट्न आउनु पर्यो है। सर मन डर निराश हुने, मन आत्तिने, स्पिचलेस बोल्न भने औषध छोडे त समस्या बल्झिहाल्छ नि फेरि। मन डराउने, मन आत्तिने, स्पिचलेस बोल्न मन लाग्ने एन्जाइटीको सिम्टम हो। मन डराउने, निराश हुने, मिक्स एन्जाइटी जस्तो छ हाकुकाले है। मन डराउने नि भन्नुभएको छ, मन आत्तिने पनि भन्नुभएको छ, बोल्न मन नलाग्ने चाहिँ अलिकति डिप्रेसिभ लक्षण छ है। कार्की रेखा नमस्ते सर, औषधि खाएपछि टाउको दुख्ने ठिक भयो तर कान दुख्ने ठिक भएन, के गर्नुपर्छ? अब औषधि खाएपछि अब त्यसको लागि त कानको डक्टरलाई जचाउनु पर्ने होला नि। Indrakale Tandon, welcome to my live. Niru Sapkota, welcome to my live. Paras Thapa, welcome to my live. Shreya Dangol, welcome to my live. Kalpana Gah, welcome to my live. सबैजना welcome to my live. सबले लाइक र हट मुटुको। Asha Lama, welcome to my live. Angira Regmi, welcome to my live. Mina Lamichhane, welcome to my live. Doctor, weight लसको लागि के गर्नुपर्छ? वेट लसको लागि मैले नि लडिरहेको छु के अरे श्रेया चामलिङ म्याम। पहिला चाहिँ एकदम प्रोटिन डाइट खाएर जिम गरेँ, योपालि चाहिँ बिहान उकालो ओह्रालो गरेर अनि हल्का डाइटिङ गरिरहेको छु। हेरौँ कुन रिजल्ट बेटर आउँछ। Kamala Kamala, welcome to my live. Kamala Bista, welcome to my live. Blown Chhiring, नमस्ते सर। नमस्ते नमस्ते Blown Chhiring sir, welcome to my live है। र सबले लाइक र हटको बटन अचेटेर लाइभलाई सेयर गरिदिनुहोस्। र मलाई भेट्नलाई चाहिँ पोखरा मनरोग केन्द्र, प्रायः जस्तो म पोखरामा हुन्छु। सो मलाई भेट्नलाई मेरो फेसबुकको ब्याकग्राउन्ड फोटो चेक गर्न सक्नुहुन्छ वा पेजमा गएर हाई लेख्न सक्नुहुन्छ वा पिन गरेको म्यासेज हेर्न सक्नुहुन्छ। म पोखरा, काठमाडौँ, भरतपुर तीन ठाउँमा एभाइलेबल छु। र अब त्यति भन्दै म लाइभ सक्छु है। जो जसले फलो गर्नुभएको छैन फलो गरिदिनुहोस्, लाइभ सेयर गरिदिनुहोस्। हजुरहरूको दिन शुभ रहोस्, सबैजनाको दिन राम्रो रहोस् है। धेरै कसैलाई सोचाइ धेरै आइराखेछ भने तँ यो त जा भनेर होइन, त्यो सोचलाई बन्द गर्ने र मान्छेहरूसित घुलमिल हुने, त्यति बेला आफ्नो समस्याहरू भेन्टिलेसन गर्ने, साथीभाइहरूसित कनेक्टेड बस्नुहोस् र मानसिक स्वास्थ्यमा ध्यान दिनुहोस्। See you all, take care and bye bye. बेलुकाको लाइभमा भेट्नेछु, बेलुका 9 बजेदेखि 10 बजेको बिचमा भेट्नेछु सबैलाई। Thank you, take care and bye bye.